मैले नेपालको विषयमा कुरा गर्न चाहनु भनेकै हो। म एउटै मात्र कुरा जवाब दिन चाहन्छु। अहिले गठबन्धन चाहिँ पुरै समयसम्म रहन्छ। त्यो गठबन्धनमा कुनै किसिमको शङ्का नगर्नु भएको तपाईँहरूले। अरू कुराको सम्बन्धमा सबै विषयमा कुराहरू भएको छ। विदेशीहरूसित, भारत लगायत सबैसित चाहिँ अलिकति चाहिँ यो एयर स्पेसको सम्बन्धमा पनि यो लुम्बिनीमा चाहिँ नि भारतको चाहिँ कुनै कुरामा एयर स्पेसमा जान पाउनु त्यस्तो कुरा भएको छ। त्यहाँ कुराहरू भएका छन्। त्यहाँ चाहिँ अब पर्टिकुलर यो यो भनेर म भन्न चाहिँ चाहँदैन। हेर्नुहोस्, सबै राम्रो कुरा भएका छन्, तर भारतको चाहिँ नि सद्भाव देखिएको छ नेपालको प्रति। अरू नेपालमा चाहिँ उहाँले जो युरिया मलको अत्याधिक पर्छ, भारतमा आवश्यक नहुँदै पनि नेपाललाई उहाँहरूले दिएको कुरा मैले धन्यवाद पनि दिएको छु। अरू कुराका सम्बन्धमा चाहिँ नि यो त्यहाँको चाहिँ नि यो भारतको चाहिँ बेलायतको चाहिँ नि रक्षा मन्त्री चाहिँ नि को चाहिँ नि नेपालको प्रति धेरै सद्भावना रहेछ। उहाँदेखि नै यो चाहिँ यो गोर्खा सैनिकहरूसित काम गरेको, ऊ आफैले पनि काम गरेको हुनाले उनको चाहिँ नि धेरै हदमा नेपालका प्रति राम्रो सम्बन्ध छ र चाहिँ नि अझ चाहिँ नि गोर्खाहरूलाई अझ बढी सङ्ख्या बढाएर घटाउनु, अरूलाई बरु घटाएको छु, व्हाइटहरूलाई मैले गोर्खाहरूलाई बढाएको छु भनेर भन्नुभयो। कति कुराहरू चाहिँ अझै समस्या छन्, त्यसमा चाहिँ नि हाम्रो पूर्व राजदूतले राम्रो काम गर्नुभएको रहेछ। त्यहाँ चाहिँ नि त्यो अब जाने ठाउँमा राजदूतलाई पनि हामी सबै कुरा ब्रिफ गरेर उसलाई चाहिँ त्यहाँ गएर काम गर्न सक्छन्। उनीहरू त्यहाँका डिफेन्स मिनिस्टरले भने, तर अब राजदूत आएपछि म कुरा गर्छु के के समाधान हुन सक्छन् गोर्खा लगायत सबै कुराहरू भनेर उनले भनेका छन्। तर मैले एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भनेदेखिलाई यो चाहिँ नि जुन बेलादेखि उहाँले चाहिँ तलब बढाएको छ गोर्खाहरूको, त्यो बेलादेखिको चाहिँ टेन्सन चाहिँ बढिरहेको छ। अगाडिको सम्बन्धमा चाहिँ नि अझै छलफल गर्नु जरुरी छ भनेर भन्नुभएको छ। त्यो कुरा चाहिँ मुख्य कुरा हो। हेर्नुहोस्, अरू चाहिँ कुराहरू जस्तो चाहिँ नि यो बाइडनसित पनि रिसेप्सनमा भेट गर्दाखेरि उनले त टोपी लाएर गएको थियो, चिनिहाले नेपाल आएका रहेछन् उनी, नेपाल राम्रो देश छ, मलाई खुब मनपर्छ भनेर भने। चाहिँ उहाँहरूमा त्यहाँ त्यस्तै कुरा भयो। जोन्सनले चाहिँ रिसेप्सनै पहिले सुरुमा जुन रिसेप्सन गर्दाखेरि नेपालको विषयमा धेरै ब्रिफ रहेछ उनले चाहिँ उहाँले चाहिँ नेपालमा फ्लडको सम्बन्धमा कुरा गर्दाखेरि सबै कुरा उनले थाहा पाएका छन्, पुरा सहयोग हुने कुरा गर्नुभएको छ उहाँले। खास गरिकन चाहिँ मैले 29मा पनि नेपालको केसलाई उठाउन सकेँ। मैले दोस्रो मिटिङ पनि दुई तहको मिटिङमा चाहिँ मैले बोलेको छु। त्यहाँ पनि चाहिँ नेपालको सम्बन्धमा यो खास गरिकन अहिलेको अलिकति चाहिँ यो लक्ष्य छ हामीको चाहिँ जो ग्रिन हाउस ग्यासलाई घटाउने र चाहिँ फरेस्ट बचाउनेदेखि लिएर यो चाहिँ नि कार्बन इमिसनलाई चाहिँ नि घटाउनेदेखि लिएर सबै कुराको लागि जो छ त्यसमा चाहिँ सबैको चाहिँ नि यो कमिटमेन्ट नै भएको छ कोप 26मा। यसले गर्दाखेरि मलाई विश्वास छ यो चाहिँ नि अब चाहिँ नि नेपाल चाहिँ नि अब पनि जो ग्रिन हाउस ग्यास बढेको छ त्यो घट्नेछ र हाम्रो सबभन्दा बढी त नेपालले सबभन्दा बढी उहाँलाई थाहा छ। यो सबै कारणले त्यो ग्रिन हाउस ग्यासको कारणले के चाहिँ नेपालमा जो अहिले बाढ आएको, पहिरो आएको छ, अघि वर्षा आएको छ, कति मान्छे चाहिँ 200भन्दा बढी मान्छे मरिसकेका छन्, कति अहिले त बेपत्ता छन्, त्यस्तो अवस्था नेपालमा छ। त्यो सबै कुरा मैले त्यहाँ उठाएर भने पनि तर त्यसका बावजुद पनि चाहिँ के छ भनेदेखिलाई सबैको चाहिँ यो चाहिँ यो प्रतिबद्धता चाहिँ देखिएको छ। त्यस कारण चाहिँ नि 1945सम्म चाहिँ हामीहरूले सम्पूर्ण चाहिँ यो नेपाललाई चाहिँ हामी सम्पूर्ण गर्न सक्ने हाम्रो चाहिँ यो के ग्रिन हाउस ग्यास मुक्त गर्ने हाम्रो सोचाइ छ भन्ने कुरा हो।
प्रधानमन्त्री, जस्तो यहाँले समकक्षी भारतीय प्रधानमन्त्री मोदीसँग भेट्नुभयो, उहाँको नेपाल भ्रमणको कुरा केही भएको हो? जस्तो तिहारका मात्रै भन्ने खालको कुरा होइन,
मैले उहाँलाई नेपाल आउनुहोस् तपाईँ भने मैले आउनुहोस् तपाईँ, हामी स्वागत गर्छौँ नेपाललाई, तपाईँहरू पशुपतिनाथ जानुहुन्छ, मुक्तिनाथ जानुहुन्छ, तपाईँ नेपालको चाहिँ नि धार्मिक क्षेत्रमा गर्नुहुन्छ, आउनु तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत छ नेपालमा भनेको हो मैले। उहाँ चाहिँ आउनु तयार छु भन्नुहोस्, तर मलाई पनि नेपाल इन्डिया आउनुहोस् भन्नुभएको छ उहाँले।
डेट फिक्स भएको छ, कुनै मितिको कुरा केही भयो? डेट फिक्स भएको छ।
कुरा भएको छैन
अनि प्रधानमन्त्री, जस्तो एमसिसीको डेपुटी सिइओले भेट्नुभयो यहाँलाई, होइन?
हो।
एमसिसी अहिले अड्किरहेको छ, के कुरा भयो?
एमसीको सम्बन्धमा अब चाहिँ नि अब यो अब कहिलेसम्म पास हुने तपाईँलाई भनिदिन्छु। मैले हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ जो कोलिसन पार्टनर छन् त्यसको सम्बन्धमा कुरा भइरहेछ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो मैले साइन गरेर पठाएको छु त, तिमीले पास गर्नु कि मैले पार्लियामेन्ट किन तिमीहरूले अहिले तुरन्तै चाहिँ नि बन्द गरेर आउने, फेरि बन्द गरेर आउने हुँदैन, पास गर्नु यो अर्कै कारणले पार्लियामेन्ट हामीले गरे हो चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कामनाले चाहिँ नि त्यो रोकिया हो। त्यस कारण चाहिँ केही असर पर्दैन भनेको चाहिँ हो।
प्रधानमन्त्रीज्यू, जस्तै सगरमाथा डायलग पहिला रोकिएको थियो, अब हजुरले त्यहाँ चाहिँ अब चाँडै निकट भविष्यमै गर्ने भन्नुभएको थियो, अब कहिले हुन्छ र त्यहाँ हजुरले मित्र राष्ट्रको सरकार प्रमुखलाई पनि
सगरमाथा डायलग त चाहिँ के छ, मैले भनेको छु कि चाहिँ हामी यसको पक्षमा छौँ, हामी तयार छौँ भनेर भनेको छौँ।
कसैलाई इन्भाइट गर्नुभएको छ हजुरले त्यो डायलगको लागि?
डायलगलाई त इन्भाइट गर्ने अब त्यो एउटा सल्लाह गरेर कसलाई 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 बोलाउनु पर्छ, अब यहाँबाट चिठी लेख्ने हो होइन।
हजुरले एनआरएनको प्रतिनिधिहरूलाई पनि भेट्नुभयो, अहिले अधिवेशन रोकिया छ, अब त्यसमा त्यसलाई सरकारले हस्तक्षेप गर्यो भन्ने उहाँहरूको गुनासो छ। अब हजुरले चाहिँ त्यसलाई मुभ अन गर्नको लागि केही पहल गर्ने?
होइन, सरकारले कुनै हस्तक्षेप गरेको छैन, उहाँहरूको स्वतन्त्र हुनुहुन्छ, उहाँहरूले गराएको प्रश्न हो कि छैन।
एक्सक्युज मी प्रधानमन्त्रीज्यू, यो युएनको फन्डको छ नि, जुन 100 बिलियन फन्ड, यो 100 बिलियन फन्ड छ नि,
के अरे? के भन्नु?
100 billion.
Billion fund.
Billion.
हजुर हो, यो फन्डको विषयमा तपाईँले केही सम्बोधन गर्नुभयो कि नै विकास राष्ट्रहरूसँग?
कार्यक्रम त हामी भनेको त पैसा चाहिन्छ भन्ने आवश्यक कुरा भनेको त म त माग्ने कुरा भएन त्यहाँ, तर हामीले भनेको छौँ पैसा चाहिन्छ भनेको छु। माग्न गएको छैन भने तर आवश्यकता छ भनेको छु।
हार्दिक धन्यवाद छ। अब यो कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद।